बजार हुँदै अब हामी तिनजुरे जान लागिरहेछौँ। कति राम्रो छ बसन्तपुर बजार पनि। चिसो ठाउँ, राखे जतिको हाइट त होइन होला हौ।
होइन, त्यति जतिकै होला, त्यतिकै जस्तो लाग्छ मलाई।
हो होइन, राखे जति होइन,
तिनजुरे त धेरै हाइट पऱ्यो है।
राखेमा बिरुवै छैन। यहाँ बिरुवाहरू छन्, यहाँदेखि माथि जङ्गल छ नि।
यो बसन्तपुर वरिपरि त जोगी बस्छ, जोगी।
हो
धेरै जोगी पाइन्छ।
यो
यहाँबाट आएको भन्छ नि उताको हामी बसन्तपुर बस्ने
म त सिन्धुवा जत्रो छ, ए सिन्धुवाभन्दा सानो हो क्या बसन्तपुर?
ठाउँमै सानो होला, हेर्नु त लम्बे छ
ए
नि।
बसन्त लाली गुराँस त यहाँ पो आयो त।
के गर्ने, गाडी पार्किङ गर्ने ठाउँ छ छैन।
जाउँ जाउँ जाउँ, छोड्यो यति भइहाल्यो। चोलुङ पार्क आइसकेपछि
त्यहाँ उयो खिच्नु ल, भिडियोबाट नि लाउँला।
आइसक्यो त।
त्यहाँ भिडियोबाट बाबा त्यति भिडियो गरेपछि मलाई फोटो खिचिदिनु न ल। तर हुन्छ, म त्यही काटेर लाउँदा नि हुन्छ नि, त्यहीँबाट काटेर लाउनु मिल्छ नि त।
के
सानो बनाइदिनु भिडियोबाट।
है त हाल। दर्शकबिन तिनजुरे डाँडा आइसक्यो। हामी तिनजुरे डाँडा नजिक नजिक पुगिसकेका छौँ। अब केही समयपछि यो टुप्पा हो तिनजुरे डाँडा। तिनजुरे डाँडा पुग्नेछौँ चोटलुङ पार्कबाट। चाँडै आइपुग्यो यार तिनजुरेतिर,
म त
होइन?
6 बजी निक्लेको, 8 बजी गएँ,
झाँक्री बाहरू। आहा,
तलै होला।
झाँक्री बाहरू चोर्लुङ पार्कतिर हिँडेको कि याक्थुङ यगम्यङ बिदेबे वातिया याक्थुङ साङम्यङ बिदेबे।
अनि अब कहाँ खोज्नु त अनि हामीले?
किसक्यो तिनजुरेबाट। बिहानै गयो होला क्या यिनीहरू। तिनजुरे डाँडो।
ठ्याक्कै राखे जतिको हाइट हो यो रुखहरू हेर्दा, राखे जतिको हाइट हो क्या। यस्तो छ नि राखेमा यो रुखहरू।
तिनजुरे पुग्न पुग्न आँटियो है त।
खुलेको रहेछ। अलिअलि यो त राख्दै रहेछ।
अनवरत तिनजुरेको लागि हामी हिँडिरहेको छौँ। दर्शकबिन एकदम कच्ची बाटो रहेछ। तिनजुरेको आमा गुराँस फुल्याएको छ, सुन्दर गुराँस। हामी माथिल्लो पोइन्टमा पुग्ने हो। दर्शकबिन यस्तो रमाइलो छ। बजार
कसरी बस्छ नि
तिनजुरेको बजार।
हो यो बजार देखाइरहन्छ नि।
आमा पारी होला हौ मान्छे डाँडा त। आमा माथि भेको अक्कर तिनजुरेको बजार। हामी अब तिनजुरेको टुप्पातिर लाग्दैछौँ। दर्शकबिन इन्जोय लिनुहोस् ल।
ए पाथिभरा ऊ
माथि माथि
यताबाट माथि पाथिभरा।
तिनजुरेको बजार। हामी अब तेर्सो लाग्न आँट्यौँ। यहाँ लाली गुराँसको रक्सी पनि बेच्दा रहेछ। दर्शकबिन ल तिनजुरे मिल्के डाँडा भनेको यही हो। तिनजुरेमा गुराँस चाहिँ अब खोइ त
कुन पेग्रा बसे तिम्रो?
बेग्रा बच्चा त यो त तिनजुरे डाँडा यस्तो छ। पानी पर्न।
तपाईँले?
बात
त्यतै आउनु नि त।
रमाइलो छ, यस्तो रहेछ तिनजुरे डाँडा। पानी पो पर्यो त दर्शकबिन। अब हामी पनि यस्तै छ, पानीले पो खतम पार्ला जस्तो छ। आमामामामामा कत्रो कत्रो असिना परेको दाइ। तिनजुरेको डाँडा, तिनजुरेको डाँडामा गुराँस एकदम फुलिरहेको अवस्था छ दर्शकबिन। ल गुराँसहरू हेर्नुहोस्, असिना पनि परिरहेको अवस्था छ, रमाइलो छ। आमा त्यसैको भिड त अकरको भिड छ। बादलुको घुम्टोले इलाम बजार छोपिँदा तिम्रै सानो आया सम्झनाले रोकिँदा इलाम तिनजुरे मिल्के डाँडा। हो
ऊ चाहिँ के भन्छ? तिनजुरे डाँडा। अझ त लड्नुहुन्छ।
जानु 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 दाइ जानु। ल मोबाइल जान्छ। कस्तो लागिरहेछ त्यो तिनजुरे डाँडामा आएर?
तिनजुरे डाँडा चाहिँ रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ, असिना परिरहेछ, असिनाले कुटिरहेको अवस्था छ। ताराजी गाडी चढ्नलाई डराइरहेको अवस्था छ। खै सीता र ऊ हो दर्शक पनि आउनु होला एकदमै।
उखर पुगिसकेपछि त्यहाँ। मलाई यस्तो निकालिदिनु न यो। आउनु त। परदेखि निकालिदिनु। अब गएर
आहा पर तिनजुरे डाँडाको सबै कोही साथीहरू रमाएर अगाडि बढिरहेका छन्, इन्जोय गरिरहेछन्।
फोन गरेर त्यहाँ रोक्नु भनेको गाडी, फोन गरेर रोक्नु भनेको त्यो गाडी।
जाउ न जाऊ सीता खोइ
रोक्यो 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 रोक्यो।
हो क्या?
मलाई के होइन, डर लागेको अघि यहाँ आएको यहाँ।
हो
अनि धन्नले यो गरेको।
केही हुँदैन। आकाशबाट वर्षा, पानी पर्यो
भयो।
पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
यो त असिना होइन, हिउँ है। असिना होइन, यो हिउँ होला, हिउँ हिउँ।
अलिअलि यता यहाँ त तिनजुरेमा हिउँ छ, हिउँ परेर हाम्रो त यस्तो अवस्था, छाता उडेर जानुपर्ने अवस्था आयो दर्शकबिन, गाह्रो छ। हो
अब उहाँ गुराँस भएकोमा निस्किने, फोटो खिच्ने, खाजा खाने, लाग्ने।
के खाजा खानु यस्तो तल जानुपर्छ।
के खाजा के खाने, के खाजा पाइन्छ, के खाने। सीता लासी यस्तो पाथिभरा मन्दिर जान दिएन, यस्तो मिस गरेको यति टाढा आएको र पनि मन्दिर जान पाइएन नि, अब के गर्ने।
कता रहेछ पाथिभरा? टाढा हो कस्तो?
साह्रै पिसाब भइरहेको घरमा। अरे खा उही कुन खाएर दिएर अरे यो मात्रै यो मात्रै अब अघि नै पर गुराँस फुलेको त पनि अझै राम्रो लागेको
हो त्यो अब त्यहाँ चढ्नुपर्छ। राम्रो छ तर टुप्पासम्म आइयो नि त, चित्त बुझ्यो नि त होइन?
अझै चित्त चाहिँ बुझ्दैन, अलिक पर पनि थियो कि भइरहेछ।
हो।
तर डर लाग्यो मलाई अब चाहिँ।
ल अब तलतिरको स्टेपमा फेरि फोटो खिच्नुपर्छ। खै सीता त पुरै फुल्याएर छ तिनजुरेतिर।
थाहा त छैन है।
उहाँ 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 जाउँ न, केही हुँदैन। ल तिमी जाऊ, कुन म खिच्दै जान्छु। ल तिनजुरे माथिको आमामामा अकरको बाटो तिनजुरे। अब पानी परिरहेको छ, दर्शकबिन तिनजुरेमा कति ठुलो पानी, असिना पनि परिरहेछ। ल जाऊ, आउन, जाऊ न, कुद्न।
नै मोबाइल भिडियो भइ नजाउँ।
के हुँदैन हौ?
यत्रो पानीमा जान्न म।
जा, आउन, आऊ।
यत्रो पानीमा
आइतेरिका। आमामामा।
सबैभन्दा विशाल पऱ्यो।
तिनजुरेमा हिउँ पर्यो, हिउँ परिरहेको अवस्था छ। बिचरा पुग्नुहरू कहाँसम्म हिँड्ने हौ? आमामामा, पुरै हिउँ परिरहेछ। तिनजुरेमा हिउँ परिरहेछ। हामी गाडीभित्र इन्जोय गरिरहेछौँ दर्शकबिन।
टाढाबाट आएको
गाह्रो छ
पहिला
है, अँध्यारो छ। असिना हो कि हिउँ हो यत्रो? आमामामामामा।
अब जब राम्रो बाटो आउँछ नि त ल, अनि परिन्छ त पानी।
राम्रो बाटो आयो, पानी पर्यो।
हजुर आउनु दाइ,
दर्शकबिन कति छ हिउँ हेर्नुहोस् ल अब। आमामामा,
सानो बनाइदिन्छ मलाई, सानो बनाइदिन्छ। हिउँ हेर्नु हेर्नु
हिउँ।
हिउँ अनि हो त हिउँ नै रहेछ। उयो हेर्नु न, छारीमा उभिरहेको हिउँले मात्रै
ल ल ल दाइ, यहाँ रोकौँ त, यहाँ फोटो खिच्नुपर्छ।
अनि कहाँ फोटो खिच्छ यहाँ?
ऊ यहाँ रहेको छ, हल्का गुराँस छ, खुल्या छैन।
पानी रहेको हो त, त्यहाँ के गुराँस छ? कता फुलेछ? छैन भने त किन खिच्ने?
तिनजुरेमा पुरै हिउँ।
यो
हिउँ ल हिउँ। दर्शकबिन तिनजुरेमा हिउँ, गुराँस त के हिउँ नै हिउँ छ।
गाडी अब ऊ हेर्नु त,
कति रमाइलो जताततै।
अर्को चिप्ल्याएको छ त, आख्याम बाक्लो भयो, आख्या छिटो यो बिस्तारै जाउँ है।
आहा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, पर्यो फुरुरु हिमाली भेगैमा, तिनजुरे डाँडैमा मनै हरार। के गर्नुभयो? हिउँ परिरहेको अवस्था हेर्नुहोस् दर्शकबिन, कस्तो रमाइलो छ तिनजुरेमा। लाइभ हिउँ, हिउँ पर्दा यस्तो हुँदो रहेछ,
आउनु सबै भित्र
भुत्तैभरि हिउँ। आमामामामामा, भुत्तैभरि हिउँ हेर्नुहोस् ल। आमामामा, आमामामामामामा,
म कुदेछु अब चाहिँ आँखा
हिउँ पर्यो फुरुरु।
भिडियो बनाऊ, छोटो भिडियो बनाउनु
गाडीहरू पनि कस्तो स्लोली हिँडिरहेछ, यो कारण
अब यो भोलि नि उता बाबाले घुमाउनु यता माथि गाडी
हिउँले जाम गरायो। तिनजुरे डाँडाबाट फर्किने दर्शकबिन, बस त यतिखेर हिँडिरहेछ त फेरि। तिनजुरे डाँडातिर यस्तो छ, कस्तो राम्रो हिउँ परिरहेछ। गुराँसको सट्टा हिउँ फुल्यो।
कस्तो राम्रो देखियो।
आहा, 2082 मौसमले साथ दियो, गुराँसको ठाउँमा हिउँ खेल्न पाइयो।
मौसम अलिक अघि माथि त्यहाँनिर त चित्त मात्रै हाल्नु, मात्रै हाल्नु। अब के गर्नु त?
तिनजुरेमा यस्तो रमाइलो भइरहेछ।
2082 सालको वैशाख 1 गते हिउँ। अनि यो के हो यो? ल मलाई
भयो
कस्तो रमाइलो छ।
भयो भयो।
हिउँ परेर कति सुन्दर भएको छ तिनजुरेको तल्लो फेदी।
कसरी
भन्न चाहिँ यो के भन्छ यो ठाउँलाई, सुन्दर देखिएको छ दर्शकबिन। मान्छेहरू साइड लागेर बसिरहेछन् तिनजुरेको फेदीमा।
अलिक कम परेको अघिको भन्दा अब चाहिँ यत्रो त ढ्वाक ढ्वाक परि नै झार्यो, मस्त भइरहेको छ। तर अघिकोले काम पुग्ने नि झारेको छ।
त्यही लिने हो हामी, भरसक तलै गएर।
तपाईँले कतिको कुदाउन सक्नुहुन्छ, बिस्तारो लानु लानु पनि हुन्छ।
यहाँ त बस्न सकिँदैन जाडोमा,
त्यति हो।
जाडो पछि
हामी तलै हिउँ नपर्नेतिरै बस्नुपर्छ नि त।
बसन्तपुर, धनकुटा, अनि
6 वर्ष 6 वर्ष
पर्दैन आजकल त 7 वर्ष।
हिउँ परेर बिजोग रमाइलो भइरहेछ हौ दर्शकबिन। तिनजुरे पुगेर हामी फर्किँदैछौँ। हिउँ परेर बिजोग रमाइलो भइरहेको अवस्था छ। अनि कस्तो भइरहेछ त तारा आजको यात्रा?
नि बसन्तपुर
डाँडा काँडा सबैतिर हिउँै हिउँ। आमामा, माथि तिनजुरे त्यहाँ पुगेर आइयो दर्शकबिन। ऊ
हेर्नु न, सेतो ढुङ्गाको देखाउनु अगाडि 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 देख्नु न।
आमामामा, आमामामा, हिउँ नै हिउँ छ यार,
काम गयो है।
जतातता हिउँै हिउँ छ। आहाहा, कस्तो रमाइलो भयो आज। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो तरर माया लाउनलाई, माया लाउनलाई।
धान रहेछ।
आमामामामा, सेममा म्याउन त ज्यामी हिउँ देखियो क्या आज। हिउँ खेलियो भनौँ न, देख्न त पहिल्यै देखियो होइन।
हिउँ खेल्यो मैले पनि हिउँ खेलेँ।
हिउँ छ, हिउँै हिउँ। त दामी भयो नि त, कस्तो दामी।
दामी छ, दामी।
ओहो, गाडीले पनि बोकेर आएछ हिउँ। ल ए तारा, ल
लु अनि धन्न छिटो आइयो।
ल ल त लास्टमा म गर्छु खोइ। ल यो फाला। अन्तिममा आएर अब हिउँको बिदाई गर्दैछौँ हामी तिनजुरेको। ल मलाई ल ल यहाँबाट Bye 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 bye.